तपाईँ अहिलेको त्यो जुन घटनाको कुरा गर्नुभयो, झापाको घटना निश्चित रूपमा मानिसको हताहत हुनु दुःखद पक्ष हो। तथापि घटना कसरी घट्यो त? मैले आज कुनै मुस्लिम राष्ट्रमा गएर सुँगुर काट्न पाउँछु के? सुँगुरको मासु खाने छुट छ मलाई? आफूलाई यतिखेर अहिले धेरै जनजातिका साथीहरू, धेरै दलितका साथीहरू धेरै कुराले उठाइसक्नु भएको छ। यो जातीय रूपमा विखण्डन गरेर मुलुकलाई कुन दिशामा लान खोज्दैछ? ए बाबा, मास्क नेपालको झन्डा राख्नुपर्छ, आवश्यकता छैन नि। के मेड इन नेपाल इन भन्न खोजेको हो? त्यो अर्थ छैन। त्यो मास्क कतैबाट आएको थियो, त्यसलाई प्रायोजन गरेर जसरी यस्तो के भने यो क्रम भनेको चाहिँ यो देखावटी परिपाटी हुन त हेर्नुहोस्, प्रधानमन्त्रीलाई देखावटी रहर धेरै जाएको छ क्या। गाई काटेर खानुपर्छ, यो काट्नुपर्छ, जनै काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर माओवादीले सिकाएको कारणले आज गाई काट्न सिके क्या सबैले। प्रधानमन्त्रीले साना साना भाइरल हुनलाई एउटा युट्युबमा फोन गरेर अनेक चर्चा बटुल्न सक्छन् भने ती प्रधानमन्त्रीले नेपालको राष्ट्रिय झन्डा यहाँले भने जस्तो भोलि डिस्पोज गरेर जाने चिजमा युज एन्ड थ्रो भनेको मार्क्स भन्छ भने उहाँले त्यो झन्डाप्रतिको अपमान गर्नुभएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो झन्डाको मान राख्न म आह्वान गर्छु। मुस्लिमको मद्रासाभित्र घटेको घटना थियो के त्यो, तर त्यहाँ हिन्दूका पुजारी भनेर लेखियो। जब हामीले विरोध गऱ्यौँ कहाँ कुन मन्दिरमा हो त भनिसकेपछि भोलिपल्ट सच्चाइ हो। तर यो बदनाम गर्ने नियतको साथ आज हिन्दूले झाँक्री प्रथा अथवा जेसुकै अन्धविश्वासको भरमा, म त भन्छु अन्धविश्वास हो, यतिखेर त्यो अन्धविश्वासको भरमा गएर जसरी आफूलाई सन्तान प्राप्ति हुन्छ भनेर नन्द र भाउजू दुवै बलात्कृत भएको अवस्था हो। यतिखेर प्रहरीले नियन्त्रण लिएर बलात्कार मुद्दामा चलाइसकेको अवस्था। त्यसैले हिन्दूहरूलाई बदनाम गर्न के कस्तो गर्न सकिन्छ, विभिन्न किसिमका जालसाजी प्रपञ्च रचिन्छ। एउटा मिसन नेपालको भन्ने मान्छे र त्यो द्वन्द्व भएको मैले अवस्था देखेँ। अब हेर्नुहोस्, यस्तो कुरा के छ भन्दाखेरि दाताहरूले दिएर पठाएको रकममा कतै तानातान भयो कि भन्ने लागिरहेछ के। आज मलाई के महसुस भयो भने त्यो महसुसमा विज्ञप्ति पनि जारी भयो, मिसन नेपालबाट एउटा विज्ञप्ति आएको मैले पनि देखेँ। त्यहाँ देखियो कुनै ईशा गुरुङ नामको एउटा दाताले पठाएको रकम चाहिँ कतै भागबन्डा मिलेन कि भन्ने भान हो कि भन्ने कुरा त्यहाँ कता कता देखिन आयो क्या। पठाउनु हुने दाताहरूले पनि बुझ्नुपर्छ, भरिया नखोज्नुहोस्, तपाईँहरू आफै प्रयास गर्नुहोस्। तपाईँका इष्टमित्र त नेपालमा होलान् नि, के तपाईँ वा विदेशमा हुने बित्तिकै तपाईँका इष्टमित्र हराए? त्यसैले त्यो पाटो पनि खोज्नुहोस्, तपाईँका परिवार सदस्यबाट दिन सक्नुहुन्छ। क्यामेरा त मोबाइल होला, मोबाइलबाट खिच्नुभयो भने राम्रा काम त राम्रै प्रकाश आइहाल्छ नि। त्यसैले यी गोठालाहरूको पछाडि नलाग्नुहोस्। दुइटै जो भाग्यजी अथवा शिशिर भण्डारी लगायतका अरू अरूलाई पनि अब प्रचलित ऐन कानुन अनुसार कारवाही हुनुपर्छ, यसमाथि अनुसन्धान हुनुपर्छ, निजहरूको सम्पत्तिमाथि छानबिन हुनुपर्छ। एक दिन गएर पैसा दिने, भोलिपल्ट त्यो दिँदा पनि त्यहाँनिर हेर्नुहोस् न कस्तो अचम्म, त्यो पनि भ्युर बढेर पैसा आइसक्यो के, जसले दिन गएको थियो उसलाई त डलर आइसक्यो, फेरि फिर्ता लिँदा पनि डलर खाने। ए बाबा, बिचको चाहिँ कहाँ हराउने त? त्यसैले बिचमा गएर मैले अघि पनि भने क्या, फेरि पनि भन्नुपर्छ, बिचमा टुप्लुक्क गसेर ओहो गर्लफ्रेन्डलाई भेटिएको जस्तो गरेर गालै जोड्न जानुपर्ने यी अभियन्ता हुन् कि अरू कुनै हुन्? यी युट्युबका सामाजिक एउटा सञ्चारकर्मी भनेपछि यसको मर्यादा हुँदैन। ठुला भगवान भनेर कसै एकजनाले भने, आमाले भन्दै हुनुहुन्थ्यो, मैले सामाजिक सञ्जालमा देखेँ, भाग्य बाबु तपाईँको नाममा त म 1 लाख बत्ती बाल्दैछु। ए आमा, बत्ती होइन, बरु त्यो 1 लाख बत्ती त तपाईँले बेच्नुभयो भने 30,000 रुपियाँ आउँछ, त्यता लाग्नुहोस्। यी त्यस्तो भगवान बनाउनु पर्ने अवस्था छैन। सिर्जनाजीले उजुरी गर्दाखेरि भाग्य र शिशिरजीको नाममा उजुरी गर्दा कतै कृष्ण कँडेलजीको नाम आउँछ कि? आजकल तपाईँले सुन्नमा आएको कृष्ण कँडेल आफ्नै छुट्टै पहिचान बनाउनु भएको मान्छे आज कृष्ण कँडेल चाहिँ कुन कुन अभियन्ता बोकेर सस्तो ढङ्गमा प्रस्तुत हुन खोज्दै हुनुहुन्छ। दुःखद पक्ष एकातिर छ, तर राज्यले नियमनकारी निकाय छिटोभन्दा छिटो गठन गरेर यस्ता अपारदर्शित कार्यहरू रोक्नको लागि गरिनुपर्छ। जसले वास्तविक रूपमा जसले आज भोको पेटलाई खुवाउने काम गरेको छ तीप्रति सम्मान गरिनुपर्छ।
हामी अनलाइन पाना संवादमा छौँ र हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले व्यापक रूपमा माग गर्दै हुनुहुन्थ्यो, रौतहटमा चाहिँ एकजना पुजारीको हत्या गरियो, त्यहाँका धेरै व्यक्तिहरू फरार पनि भए, दुईजना व्यक्तिलाई चाहिँ इन्डियन प्रहरीको सहयोगमा नेपाल प्रहरीले पक्रिन सफल भएको छ। माग पुरा भयो?
होइन, अब यो चाहिँ घटना के भने रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 2 मा रहेको हनुमान मन्दिरका पुजारी श्रीराम शाहजीमाथि जुन किसिमको गोली प्रहार भयो, उहाँको हत्या भयो, हत्यापछि स्वाभाविक रूपमा हत्याराहरू केही दिन चाहिँ एक किसिमले पक्राउ गर्न नसकेको परिस्थिति थियो। हामीले हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गर्यौँ पर्छ भनेर हामीले माग राख्यौँ र गृह मन्त्रालयले उक्त घटनालाई विरोध गर्न पनि पाइँदैन भन्ने किसिमको पत्र एक सम्प्रेषण गरेको अवस्था पनि थियो, त्यसको पनि हामीले विरोध गऱ्यौँ। तर यतिखेर नेपाल प्रहरीलाई हामी साधुवाद दिन चाहन्छौँ। कम्तीमा दुईजना अभियुक्तहरू जस घटनासँग रहेका भनिएका अभियुक्तहरू अहिले नियन्त्रणमा आएको कुरा सुन्नमा आएको छ। अर्को कुरा, अब घटनासँगै संलग्न रहेका भनिएका उक्त वडाका वडा अध्यक्ष जो सङ्घीय समाजवादी पार्टीका तर्फबाट निर्वाचित वडा अध्यक्ष थिए, उनी चाहिँ अहिले फरार रहेको अवस्था छ। त्यसैले घटना राजनीतिक थियो भन्ने कुरामा लगभग मोड मोडिँदैछ। त्यसैले गर्दा जुन तह र तब्काबाट भएको भए पनि रौतहट हत्याकाण्डका अपराधीलाई प्रहरीले जुन किसिमको सफलता प्राप्त गर्दैछ र हत्याको अनुसन्धानपछि निश्चित रूपमा अपराधी पहिचान होस् भन्ने कामना गर्छौँ।
जस्तो झापामा गोलीकाण्ड चल्यो, गाईको उसमा चाहिँ त्यहाँ गाईको विषय थियो, त्यो कुरामा पनि मत बाजिएको छ समाजमा। जस्तो जन्मदिनमा केक बनाएर नेपालको नक्सै खाँदाखेरि चाहिँ केही नहुने, गाईको विषयमा चाहिँ गोली हान्नुपर्ने भन्ने यस्ता तर्कहरू पनि आइराखेका छन्। तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, यो झापाको जुन घटना भयो, झापामा मुस्लिम समुदायहरूले जम्मा भएर एउटा बाछोलाई काटेर गरिएको भन्ने सूचना स्थानीय प्रहरीलाई आइसकेपछि प्रहरी त्यहाँ पुग्यो। प्रहरीमाथि नै ढुङ्गा मुढा भएको सामाजिक सञ्जालबाट हामी देख्न सक्छौँ। प्रहरीका गाडीहरूमाथि बसेर उफ्रिएर अनेक किसिमका भएपछि त्यहाँ सशस्त्र प्रहरी बल पुगेर थप मद्दत लिएर जाँदा पनि ढुङ्गा मुढा भएपछि परिस्थिति नियन्त्रणको लागि गोली चलाइएको हो भन्ने कुरा जिल्लाका प्रशासन कार्यालयबाट आएको कुरा हो। र हामीले पनि त्यो घटनासँग हेर्नुहोस्, अब अर्को कुरा के भन्दाखेरि कुकुरले मेरो खुट्टा टोक्यो भनेर हामी कुकुरको खुट्टा टोक्न जाँदैनौँ क्या। त्यसैले यो परिपाटी विकास हुन थाल्ने हो भने सम्माननीय प्रधानमन्त्रीले आफ्नो जन्मदिन मनाउने नाममा जस्तो किसिमको गलत कार्य गर्नुभयो, आज के त्यसकै उप सबैले सिक्नुपर्छ। जस्तो हेर्नुहोस्, अब यो गाई काट्ने अथवा काठमाडौँकै कपनमा पनि एउटा गाई काटियो, जहाँ छेन्डु भोटे भन्ने मान्छेले गाई काटे, उनी सङ्घ सभाको थिए, वर्ष 23 का, त्यो घटनाको म फलो गरिरहेको छु। जस्तो अहिले उसलाई स्थानीय जनताले राम्रै मर्मत गरेर महानगरीय प्रहरी प्रभाग कपनमा बुझाइयो र अहिले चाहिँ ऊ महानगरीय प्रहरी वृत्त बौद्धको हिरासतमा छ, प्रहरीले मुद्दा चलाएको अवस्था हो। त्यसैले यो के हो भने त्यो गाई काटिएको अवस्थामा चाहिँ गाई काटेर शरीर चाहिँ खोलामा हालिएछ, चारवटा खुट्टासहित बरामद गरिएको थियो क्या। त्यसरी यो विकास के गरिएको भन्दा खानाका लागि मात्र होइन, यहाँनिर कसरी एक किसिमको हिंसा फैलाउन सकिन्छ भन्ने नियतका साथ पनि आएको हुनसक्छ। यसलाई गम्भीर अनुसन्धान गर्नु एकपछि अर्को हुँदै आएको छ क्या घटनाक्रम। तपाईँ अहिलेको त्यो जुन घटनाको कुरा गर्नुभयो, झापाको घटना, निश्चित रूपमा मानिसको हताहत हुनु दुःखद पक्ष हो। तथापि घटना कसरी घट्यो त? मैले आज कुनै मुस्लिम राष्ट्रमा गएर सुँगुर काट्न पाउँछु के? सुँगुरको मासु खाने छुट छ मलाई? त्यसैले पनि यो कुरा के गम्भीर हो भने परिस्थितिजन्य अवस्था के थियो भन्ने कुराले महत्त्व राख्ला। त्यसैले घटना जसको तवरबाट घटेको भए नि घटनाका दोषीलाई कारबाही हुनुपर्छ। यो सनातनी हिन्दूहरूले आजसम्म हामीले हाम्रो धर्म संस्कृति संस्कार परम्परा अनुसारले मान्दै र गर्दै आएको कुरा यो जातीय रूपमा के आज हेर्नु सबै एउटा ठुलो समस्या बन्न थालिसक्यो। नाक लामो र थेप्चो बिचको कुरा आउन थाल्यो के आफूलाई। यतिखेर अहिले धेरै जनजातिका साथीहरू, धेरै दलितका साथीहरू धेरै कुराले उठाइसक्नु भएको छ। यो जातीय रूपमा विखण्डन गरेर मुलुकलाई कुन दिशामा लान खोज्दैछ? त्यसैले यो कार्यलाई रोक्नको लागि पनि यस्ता किसिमका गलत कार्यको लागि मुस्लिम तर्फबाट नै हुन त मुस्लिम समुदायले पनि यस्तो दुःख व्यक्त गरिसकेको अवस्था चाहिँ हो।
तपाईँको चाहिँ नि जस्तो अहिले छ नि हाम्रो धर्म र राष्ट्रियतासँग एउटा अब झन्डाको कुरा पनि छ। अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो खुब भाइरल भइराखेको छ, एउटा मास्क लगाएको, जसमा चाहिँ नेपालको झन्डा अङ्कित गरिएको छ। 20 करोडभन्दा बढी चाहिँ खर्च गरियो मास्क बनाउन भन्ने कुराहरू पनि आइराखेका छन्। कसरी हेर्नुभएको छ?
होइन, यो चाहिँ यस्तो हो क्या, यहाँनिर के भन्दाखेरि हिजो पनि यो कोरोनाका नाममा अरबौँ रुपियाँ तलमाथि भइरहेछ क्या। झन्डै 1000 रुपियाँ करोड खर्च भयो भनेपछि हामी अभियन्ताहरू सडकमा आएर विरोध गरेपछि ए भुलबस पो भएर रहेछ, यो त 800 जति पो भएर रहेछ भन्ने यही सरकार हो। आज कुनै चिज नभएपछि मास्कमा ए बाबा मास्क नेपालको झन्डा राख्नु पर्छ, आवश्यकता छैन नि, के मेड इन नेपाल इन भन्न खोजेको हो? त्यो अर्थ छैन। त्यो मास्क कतैबाट आएको थियो, त्यसलाई प्रायोजन गरेर जसरी यस्तो के भने यो क्रम भनेको चाहिँ यो देखावटी परिपाटी हुन त हेर्नुहोस्, प्रधानमन्त्रीलाई देखावटी रहर धेरै जाएको छ क्या। अब आफ्नो जन्मदिन मनाउनको लागि छुट्टै हेलिकप्टरमा एउटा केक बोकेर जाने प्रधानमन्त्रीसँग योभन्दा ठुलो अपेक्षा के पो गर्न सकिन्छ?
होइन, झन्डा त एउटा अवस्था भयो नि त, झन्डाको दुरुपयोग पनि हो नि, त्यो त डिस्पोजेबल हो, तत्कालै डिस्पोज हुन्छ नि मास्क त, होइन?
त्यसैले
डिस्पोज हुने चिजमा चाहिँ राष्ट्रियताको खिल्ली उडाएको भएन र?
एकदम त्यो कुरा म आउँदैछु, यहाँको कुरामा आउँदैछु। जस्तो मुलुकी अपराध संहिता 2000 74 को दफा 151 र 52 पनि आकर्षित हुन सक्छ क्या भोलिको दिनमा। किन झन्डाको दुरुपयोग गर्न पाइँदैन, राष्ट्रिय निशान छापको दुरुपयोग गर्न पाइँदैन? तर यहाँनिर दुरुपयोग चाहिँ माथिबाट सुरु भयो के काट्न। हिजो आज पनि धेरै साथीहरूले भनिराख्नु भएको छ, प्रधानमन्त्रीले केक काट्दाखेरि विरोध तपाईँहरूले केही गर्न नसक्ने, अनि कसैले केही गर्यो भने ए बाबा सिकु गर्न लागे के, गाई काटेर खानुपर्छ, यो काट्नुपर्छ, जनै काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर माओवादीले सिकाएको कारणले आज गाई काट्न सिके क्या सबैले। त्यस कारणले यो परिपाटी भनेको माथिबाट सिकेको परिपाटी हो। त्यसैले त्यो कुराले चाहिँ प्रधानमन्त्रीले बुझ्नुपर्छ, ए बाबा प्रधानमन्त्री बच्चा हुन्, प्रधानमन्त्रीले साना साना भाइरल हुनलाई एउटा युट्युबमा फोन गरेर अनेक चर्चा बटुल्न सक्छन् भने ती प्रधानमन्त्रीले नेपालको राष्ट्रिय झन्डा यहाँले भने जस्तो भोलि डिस्पोज गरेर जाने चिजमा युज एन्ड थ्रो भनेको मार्क्स भन्छ भने उहाँले त्यो झन्डाप्रतिको अपमान गर्नुभएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो झन्डाको मान राख्न म आह्वान गर्छु।
तपाईँहरू विशेष गरी हिन्दू धर्म संरक्षण हुनुपर्छ भनेर विश्वव्यापी रूपमा लागिराख्नु भएको मान्छे होइन, एउटा अभियानमा लाग्नुभएको अभियन्ता हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष नै हुनुहुन्छ तपाईँ। केही दिन अगाडिको एउटा घटना नेपालगञ्जमा जहाँ चाहिँ हिन्दू धर्म गुरु एउटा चाहिँ झाँक्रीप्रति विश्वास गर्ने समाज अहिले पनि छ होइन, फुकफाकले निको हुन्छ, यस्तो हुन्छ भन्ने पनि छ। त्यो विश्वास गरेर गएको तिनी मुस्लिम रहेछन्, तिनले चाहिँ नन्द भाउजूलाई नै बलात्कार गरे। त्यो कुराले पनि हिन्दू धर्ममाथि प्रहार त गरे नि होइन र?
यही हो, हेर्नुहोस्, यो ठुलो मिडियाहरूले फैलाएको गलत अफवाह हो क्या। जस्तो म के भनिरहेको छु भन्दा किन अफवाह हो भने मुस्लिमको मद्रासाभित्र घटेको घटना थियो के त्यो, तर त्यहाँ हिन्दूका पुजारी भनेर लेखियो। जब हामीले विरोध गऱ्यौँ कहाँ कुन मन्दिरमा हो त भनिसकेपछि भोलिपल्ट सच्चाइ हो। तर यो बदनाम गर्ने नियतको साथ आज हिन्दूले झाँक्री प्रथा अथवा जेसुकै अन्धविश्वासको भरमा, म त भन्छु अन्धविश्वास हो, यतिखेर त्यो अन्धविश्वासको भरमा गएर जसरी आफूलाई सन्तान प्राप्ति हुन्छ भनेर नन्द र भाउजू दुवै बलात्कृत भएको अवस्था हो। यतिखेर प्रहरीले नियन्त्रण लिएर बलात्कार मुद्दामा चलाइसकेको अवस्था। त्यसैले हिन्दूहरूलाई बदनाम गर्न के कस्तो गर्न सकिन्छ, विभिन्न किसिमका जालसाजी प्रपञ्च रचिन्छ। मिडियाहरू आफूलाई ठुला मिडिया भन्नेहरूले बुझ्दै नबुझिकन यसलाई समाचार सम्प्रेषण गर्छन्। त्यसैले यो कुरा गम्भीर हुने यहाँले भने जस्तै अपराध गर्ने अपराधी चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे अरू कुनै पनि धर्मावलम्बी होस्, प्रचलित ऐन कानुन अनुसार कारवाही हुनुपर्छ। र यसरी अन्धविश्वास नपर्नको लागि पनि मलाई जस जसले तपाईँहरूको यो आवाजको दुनियाँबाट हेरिरहनु हुने मित्रहरू त सर्वेक्षणका माध्यमबाट हेर्नेहरूले सबैले यो कुरा बुझिदिनुहोस्। यतिखेर कसैले सन्तान चाहिँ झारफुकबाट हुँदैन है। यदि झारफुकले हुने भए हिजो श्री महादेवको जो इतिहासदेखि यो इतिहास आजसम्म आउँदा यो सनातन परम्परादेखि पिता चाहिन्छ। पिता त्यत्तिकै फु गरेर पिता हुने भएको भए हामीले भन्छौँ यहाँनिर धेरै अरू धर्मको विषयमा पनि हामी गम्भीर छौँ। त्यसैले यी कुराहरूमा पनि ध्यान दिनुपर्छ।
हामी अहिले अब विभिन्न धार्मिक कुरादेखि लिएर सामाजिक रूपमा पनि धर्म र समाज जोडिन्छ होइन, जहाँ धर्म हुँदैन त्यहाँ समाज पनि हुँदैन भनिन्छ एक प्रकारले। अहिले पछिल्लो समय जस्तो यो महामारीको अवस्थामा चाहिँ राहत बाँड्दै गर्दा एकजना युवती कुटिएकी छिन्, के भन्नुहुन्छ?
मैले पनि देखेँ सामाजिक सञ्जालबाटै यो काठमाडौँको वीर अस्पताल अगाडि साँझको बेला खाना खुवाउनको लागि 100 ग्रुपका साथीहरूले जुन खानाको व्यवस्थापन हुँदै थियो त्यहाँनिर मैले त्यहाँनिर एक किसिमको द्वन्द्व भएको देखेँ। एउटा मिसन नेपालको भन्ने मान्छे र त्यो द्वन्द्व भएको मैले अवस्था देखेँ। अब हेर्नुहोस्, यस्तो कुरा के छ भन्दाखेरि दाताहरूले दिएर पठाएको रकममा कतै तानातान भयो कि भन्ने लागिरहेछ के। आज मलाई के महसुस भयो भने त्यो महसुसमा विज्ञप्ति पनि जारी भयो, मिसन नेपालबाट एउटा विज्ञप्ति आएको मैले पनि देखेँ। त्यहाँ देखियो कुनै ईशा गुरुङ नामको एउटा दाताले पठाएको रकम चाहिँ कतै भागबन्डा मिलेन कि भन्ने भान हो कि भन्ने कुरा त्यहाँ कता कता देखिन आयो क्या। त्यसैले गर्दा जुन किसिमको कार्य जसले त्यहाँ बसेर खाना खुवाइरहनु भएको छ उहाँहरूप्रति हामी हिन्दू धार्मिक अभियन्ताहरूको तर्फबाट उहाँहरूप्रति हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर त्यो ठाउँ भनेको एउटा नारीप्रतिको सम्मान गरिनुपर्ने ठाउँमा नारीको अपमान भइरहेको छ, अनि के का लागि भन्दाखेरि चाहिँ आरोप र प्रत्यारोप के। त्यसैले गर्दा पैसा पठाउने दाताहरूले पनि कहाँ पठाउने, के पठाउने, राज्यसँग कुन किसिमको समन्वय गर्नुपर्ने यी कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा के भने जसले खुवाइराख्नु भएको छ ती कुराहरूमा खुवाउने कुरामा के छ कसो छ त्यता शङ्का उपशङ्का होइन। राज्य आफू खुवाउन नसकेपछि निश्चित रूपमा एउटा सामाजिक धार्मिक सङ्घ संस्थाहरूको पहलमा यो कार्य भइरहेको मैले देखेको छु। त्यसैले पनि जुन घटना घट्यो, घटना आफैमा निन्दनीय छ, घटनाको यथार्थ आओस्, प्रहरी बस्दा बस्दै पनि त्यहाँ विवाद भएको मैले सामाजिक सञ्जालहरूबाट देखेँ। त्यसैले यो दुःखद घटनाप्रति अरू के पो भन्न सक्छौँ। अब यही बिचमा जोडेर भन्दा काठमाडौँको अर्को पशुपतिमा पनि खाना खुवाउने क्रम छ, जहाँ चाहिँ हामीले भन्छौँ व्यवहारिकका पिता सबका पिता पनि भन्छौँ, विनयजीले जुन प्रयास गरिरहनु भएको छ त्यो पनि ज्यादै सराहनीय कार्य हो। तथापि के भने हामीले यी सबै चिजहरूको पछाडि के कस्तो छ, के कस्तो हुँदैछ भन्ने कुरामा हामीले सहयोग नगर्ने अनि औँला उठाउनु त हामीलाई पनि मिल्दैन। तर जसले गरिराख्नु भएको छ उहाँहरूप्रति हाम्रो नमन छ, उहाँहरूप्रति साधुवाद छ। तर दाताहरूले पठाउनु भएको कुरालाई पनि हामीले वास्तविक रूपमा ल्याउन सक्यौँ भने मात्र ठिक हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको चाहिँ यहाँनिर एउटा नजिर बस्ने लगभग निश्चित देखिन्छ। यस्ता कुराहरूले गर्दाखेरि सहयोग अन्तबाट लिने, सहयोग लिएर चाहिँ आफै पुरा चाहिँ त्यो भिखारीलाई भिख दिए जस्तो, आफू भगवानै भए जस्तो चाहिँ पीडितहरू माझमा आफूलाई उभ्याउने गरेका छन्, आफूलाई समाजसेवी भन्ने गरेका छन् होइन, सहयोग बटुलेर। त्यसकै एउटा उदाहरण हो नि होइन रत्नबारको घटना।
होइन, मैले तपाईँले एकदम इङ्गित गर्नुभयो, यो त खाना खुवाउने कुरा, यो त प्रत्यक्ष खाना लिएपछि ढोगेर खाएका छन्, यो त प्रत्यक्ष कुरा भयो के, यहाँ त हुलाकीका कुराहरू छन् के। बाहिरबाट आएका पैसाहरू बोकेर अरूका घरमा जाने अनि 10,000 रुपियाँ पैसा दिँदैछन् भने 10,000वटा कुरा गर्नुपर्ने, त्यहाँ 8-10वटा क्यामेरा लाने, उसका सम्पूर्ण हिजोका पृष्ठभूमिहरू खोल्ने, उसका पारिवारिक अवस्थाहरू खोल्ने अनि विभिन्न गतिविधि हुने र त्यसका लागि चाहिँ के भन्दा आफूलाई अभियन्ता भन्ने मान्छे चाहिँ कुर्लुक्क गरेर बिचमा बसेर के को बेला टुसा फुत्त निक्लिन्छ नि, त्यस्तै पाराले जस्तो त्यो पाराको परिस्थिति सिर्जना गर्ने हाम्रो यो बर्खामा निक्लिन्छ क्या, ड्राइङ गर्दाखेरि पुटु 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 गरेर जस्तो निक्लिने किसिमका जुन च्याउ निक्लेका जस्ता आफूलाई अभियन्ता भन्नेहरूले जुन किसिमको उचाइ गुमाउँदैछन् त्यो गुमाइको उपायको पनि यो अब परिस्थिति हो। आज हुलाकीहरूको कारणले गर्दा पैसा पठाउने दाताहरूले र राम्रा मनले पठाउनु भएको छ, उहाँहरू छिर्छन्, उहाँले सङ्कलन गरेर पठाउनु भएको छ वा व्यक्तिगत रूपमा पठाउनु भएको छ, त्यता मलाई जानु छैन। तर कुरा उहाँहरूले पठाएको रकम बोकेर धेरै अब काठमाडौँबाट सुदूरपश्चिमका जिल्लाहरू, काठमाडौँबाट सुदूर पूर्वका जिल्लाहरू, काठमाडौँबाट विकट अरू ठाउँहरूमा जाँदा दाता बोकेर जानेहरूले एकपटक गम्भीर भएर सोच्नुपर्छ, ए बाबा 1 लाख रुपियाँ पैसा विदेशबाट आयो भने काठमाडौँदेखि सुदूरपश्चिम, काठमाडौँदेखि विकट ठाउँमा जाँदा भाडा साडा खाना खर्च यताउता कटाउँदा 50% त्यति ज्वान, अब गएर पुग्ने जाने भनेको त्यही हो। अब त्यो पुगेको चिज गएर के पो हुन्छ? त्यसैले पठाउनु हुने दाताहरूले पनि बुझ्नुपर्छ, भरिया नखोज्नुहोस्, तपाईँहरू आफै प्रयास गर्नुहोस्। तपाईँका इष्टमित्र त नेपालमा होलान् नि, के तपाईँ वा विदेशमा हुने बित्तिकै तपाईँका इष्टमित्र हराए? त्यसैले त्यो पाटो पनि खोज्नुहोस्, तपाईँका परिवार सदस्यबाट दिन सक्नुहुन्छ। क्यामेरा त मोबाइल होला, मोबाइलबाट खिच्नुभयो भने राम्रा काम त राम्रै प्रकाश आइहाल्छ नि। त्यसैले यी गोठालाहरूको पछाडि नलाग्नुहोस्, यी भरियाहरूको पछाडि नलाग्नुहोस्, अनि यी हुलाकीहरूको पछाडि नलाग्नुहोस्। हुलाकीहरूले गर्दा भोलि तपाईँले पठाएको रकम वास्तविक पीडितको हातमा त पुगेको छैन नै, पीडितहरूको हातमा नपुग्ने अवस्था पनि सिर्जना हुन सक्छ। 10-20 हजार दिने यहीँबाट हिसाब हुन्छ, मोटरसाइकलमा पेट्रोल हाल्न यति, फलानुलाई यति, ढिस्कानोलाई यति, ए फलानु ठाउँमा जाउँ न, ए दुईटा क्यामेरा पख, अहिले दौडिनुपर्छ। हामीले धेरैचोटि सुनेका छौँ। त्यसैले यी गोठालाहरूबाट जोगिनको लागि पनि राज्य सरकारलाई हामीले एउटा अभियन्ताले केही समय अगाडि सम्पत्ति शुद्धिकरण विभागमा नेपालका टप युट्युबरहरू भन्नेहरूको विरुद्ध पनि उजुरी दिएको, अब के कारवाही भइरहेको छ त्यो त सरकारले बताउला। तर त्यो क्रमले गर्दा यो नियमनकारी निकाय हुनुपर्छ, नियमनकारी अङ्ग हुनुपर्छ। यदि सरकारले यो चिज भएन भने भोलि आर्थिक रूपमा विसङ्गति आउँछ, आर्थिक रूपमा यो एक किसिमको अपारदर्शिता ढङ्गले अगाडि बढ्छ। मुलुकमा त तपाईँ राज्यमा बसिसकेपछि एकद्वार नीति आउनु पर्दैन। यहाँ त कस्तो भयो भने पैसा पठाउने, पैसा कति आए पनि थाहा छैन, के आए पनि थाहा छैन, ए फलानु ए भएन भने त्यसका नदिउ अर्कोमा दिउ। यो गोठालाहरूबाट बस्ने अभियानमा तपाईँले भनेको कुरा म सहमत छु।
जस्तो केही समय अगाडि नि तपाईँले भने जस्तै जस्तो भाग्य न्यौपाने, शिशिर भण्डारी जस्ता गोठालाहरूले एउटा महिलाको चाहिँ एकदम चिरहरण गर्ने खालको काम गरे, त्यहाँनिर त्यो दृश्य कसैले पनि त्यो देख्न सक्ने खालको अवस्था थिएन नि। पहिला पैसा दिए, भिडियो बनाए, त्यस पछाडि फेरि पछि फिर्ता लिन गए, यस्ता गोठालाहरू पनि छन् नि त होइन समाजमा त।
होइन, एकदम निश्चित रूपमा यो विषयमा लिएर अभियन्ता सिर्जना वाग्लेजीले त सम्पत्ति शुद्धिकरण विभागमा दुइटै जो भाग्यजी अथवा शिशिर भण्डारी लगायतका अरू अरूलाई पनि अब प्रचलित ऐन कानुन अनुसार कारवाही हुनुपर्छ, यसमाथि अनुसन्धान हुनुपर्छ, निजहरूको सम्पत्तिमाथि छानबिन हुनुपर्छ, के के भनेर उहाँले उजुरी हाल्नु भएको छ। त्यसैले पनि यो पाटो त एकातिर गएको अवस्था हो। त्यसैले के हो भने हो यहाँले भने जस्तै यहाँले भन्नुभयो पुष्पाजीको कुरा होला सायद मैले बुझेसम्म, पुष्पाजीको कपनको कुरामा एक दिन गएर पैसा दिने, भोलिपल्ट त्यो दिँदा पनि त्यहाँनिर हेर्नुहोस् न कस्तो अचम्म, त्यो पनि भ्युर बढेर पैसा आइसक्यो के, जसले दिन गएको थियो उसलाई त डलर आइसक्यो, फेरि फिर्ता लिँदा पनि डलर खाने। ए बाबा, बिचको चाहिँ कहाँ हराउने त? त्यसैले बिचमा गएर मैले अघि पनि भने क्या, फेरि पनि भन्नुपर्छ, बिचमा टुप्लुक्क गसेर ओहो गर्लफ्रेन्डलाई भेटिएको जस्तो गरेर गालै जोड्न जानुपर्ने यी अभियन्ता हुन् कि अरू कुनै हुन्? यी युट्युबका सामाजिक एउटा सञ्चारकर्मी भनेपछि यसको मर्यादा हुँदैन। अनि यहाँनिर सामाजिक दूरीको अरूलाई शिक्षा सिकाउनेले आफू सामाजिक दूरीमा बस्नु पर्दैन। आज तपाईँसँग म यो अन्तर्वार्ता दिँदा तपाईँ र मेरो दूरी कति छ भन्दा झन्डै हामी 10 मिनट वरपर बस्छौँ भने सामाजिक दूरी कायम गर्नु पर्दैन। त्यसैले गर्दाखेरि यी विषयहरू भनेको मैले अघि पनि भने ठुला भगवान भनेर कसले एकजनाले भने, आमाले भन्दै हुनुहुन्थ्यो, मैले सामाजिक सञ्जालमा देखेँ, भाग्य बाबु तपाईँको नाममा त म 1 लाख बत्ती बाल्दैछु। या आमा बत्ती होइन, बरु त्यो 1 लाख बत्ती त तपाईँले बेच्नुभयो भने 30,000 रुपियाँ आउँछ, त्यता लाग्नुहोस्। यी त्यस्तो भगवान बनाउनु पर्ने अवस्था छैन। त्यसैले गर्दा यी कुरा बुझौँ। हामीले भनिरहेका छौँ कुनै पनि चिजको यो असभ्यताको एउटा प्रतीक बन्दैछ। त्यसैले पनि मैले यतिखेर के कुरा उठाएँ, कसो कुरा उठाएँ, के गरेँ भन्दा पनि हामीले ट्र्याकमा ल्याउन सकेनौँ भने भोलि यो सामाजिक सञ्जालको माध्यमहरूमा यसमा दाग लाग्न सक्छ।
केही युट्युबरहरू त्यस पछाडि फेरि त्रिवेणी भन्ने कार्यक्रम चलाउने कृष्ण कँडेलले चाहिँ स्पष्टीकरण दिन लगाए भाग्य न्यौपानेलाई, त्यो ठिक थियो भन्दै के भन्नुहुन्छ, ठिक हुन्?
होइन, मैले पनि सामाजिक सञ्जालमा देखेँ। अब हेर्नुहोस् तपाईँ, एउटा कुरा अचम्म छ क्या, तपाईँले बाली लगाएको ठाउँमा देख्नु भने मुलाको बिउ हाल्नुभयो भने त्यहाँ भेन्टा आउँदैन क्या, मुलै आउँछ क्या। त्यसैले उहाँ पनि पैसा बाँड्ने पैसा बाँड्ने मान्ने बिचको कुरा पो मिल्यो कि, अथवा आज सिर्जनाजीले उजुरी गर्दाखेरि भाग्य र शिशिरजीको नाममा उजुरी गर्दा कतै कृष्ण कँडेलजीको नाम आउँछ कि। आजकल तपाईँले सुन्नमा आएको कृष्ण कँडेल आफ्नै छुट्टै पहिचान बनाउनु भएको मान्छे आज कृष्ण कँडेल चाहिँ कुन कुन अभियन्ता बोकेर सस्तो ढङ्गमा प्रस्तुत हुन खोज्दै हुनुहुन्छ। दुःखद पक्ष एकातिर छ, तर राज्यले नियमनकारी निकाय छिटोभन्दा छिटो गठन गरेर यस्ता अपारदर्शित कार्यहरू रोक्नको लागि गरिनुपर्छ। जसले वास्तविक रूपमा जसले आज भोको पेटलाई खुवाउने काम गरेको छ तीप्रति सम्मान गरिनुपर्छ, तीलाई खुवाउने क्रममा हामीले पनि जोड दिनुपर्छ। तर जसरी नगदै लगेर बाँड्ने, नगद पनि के के ढङ्गले बाँडिन्छ, यी अपारदर्शिता कार्यहरूप्रति नियन्त्रण गर्नको लागि सरकार अगाडि बढ्नुपर्छ।
आफैले खाल्टो खन्ने अनि त्यो खाल्टोमा अरूलाई हान्ने काम उनीहरूले गरेका थिए त्यति बेला होइन। भाग्य र शिशिरले त्यो कुरा प्रत्यक्ष हामी देख्न सक्छौँ, त्यो भएको पनि थियो। उनीहरूले खण्डन आफ्नै तरिकाले गरे, माफीमा पनि झेल छ उनीहरूको, आफै माथि भएर चाहिँ माफी मागेका छन्। उनीहरूले भने जस्तो पारदर्शी होलान् उनीहरूले जति पैसा उठाए त्यो पैसा सबै बाँडेका होलान् भगवान बनेर।
होइन, मैले अघि भने सम्पत्ति शुद्धिकरण विभागमा अहिले मुद्दा विचाराधीन र छ क्यारे। त्यसैले गर्दा त्यो विषयले भोलि निर्णय के आउँछ, त्यो निर्णय आउँदासम्म हामीले कुर्नुपर्छ क्या। त्यसैले गर्दा अहिले अनुमानको खेती नगरौँ, दोषी वा निर्दोष भन्ने कुरा चाहिँ भोलि सरकारी अङ्गले गरेको छानबिनले निर्णय होला।
अहिलेको अवस्थामा जस्तो हिन्दू धर्मको अवस्था के छ भन्नु न, हिन्दू धर्म र समाज के भइराखेको छ?
हेर्नुहोस्, अहिले यतिखेर सनातन धर्म संस्कृति संस्कार परम्परामाथि राज्य नै सिङ्गो रूपमा लागेर धर्मलाई आघात पुर्याउने काम भइरहेको छ। कञ्चनपुरबाट निर्वाचित भएका अहिले वर्तमान सङ्घीय सरकारका खानेपानी मन्त्री तथा नेपालका नेकपाका अध्यक्ष पुष्पकमल दाहालका बुहारी यतिखेर बिना मगरले चर्च बनाउनलाई आफ्नो सांसद विकास कोषको पैसा खर्च गरेर चर्च बनाएको कुरा प्रतिवेदनमा आएको छ। तपाईँले हिजै मात्र देख्न सक्नुहुन्छ। यसैले गर्दा पनि यो राज्यले यतिखेर हिन्दूहरूको विरुद्धमा सङ्गठित रूपमा लागेको अवस्था हो। त्यसैले गर्दा हिन्दू धर्म संस्कृति संस्कार एकातिर तपाईँ अचम्म मान्न सक्ने, हामी सबैले अचम्म मान्नुपर्ने कुरा हेर्नुहोस्, चैतदेखि आज हामी भदौको यो पनि आधा आधी भन्दा बढी आएर यतिखेर आइपुग्दाखेरि सम्पूर्ण मठ मन्दिरलाई बन्द गरिएको छ। आज इन्द्र जात्राका नाममा तपाईँ हनुमान ढोका गएर हेरेको त उदेक लाग्यो, मान्छे पनि खोज्नुपर्ने, ए रामबहादुर छन् कि श्यामबहादुर कृष्णबहादुर छ कि गनाउन गनाउन खकी बकुट हा सो भनेर भन्नुपर्ने परिस्थिति बन्दैछ भने आज हाम्रो परिवेश हेर्नुहोस्, आज भारतमा दैनिक रूपमा भन्दा लाखौँ सङ्क्रमित भेटिए पनि भारतका मठ मन्दिरहरू खुलेका छन्, सामाजिक दूरी कायम भएको छ। तर हाम्रो मन्दिर किन खुलाउन चाहँदैन भन्दा राज्यले हाम्रो मन्दिरलाई बन्द गराउने नियतका साथ लागेको छ। सामाजिक दूरी कायम गराउन सकिन्न कि मान्छे मरेर आउने हुन् र मन्दिर कम्तीमा पनि एउटा कुरा तपाईँ यो अहिले यतिखेरको यो सङ्क्रमणको बिचमा आएर भन्दाखेरि सङ्क्रमणबाट मृत्यु भएका भन्दा अरू कारणबाट आत्महत्या डिप्रेसनका कारणबाट मृत्यु हुनेहरूको सङ्ख्या झन्डै झन्डै 2000 गुणा बढी हुन थालिसकेको छ। त्यसैले यो चिन्ताजनक अवस्था हो। त्यसैले मठ मन्दिर खुल्यो भने कम्तीमा मनका आत्मसन्तुष्टिका लागि त्यहाँ पोख्नुहुन्छ। त्यसैले सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाजमाथि आज चौतर्फी आक्रमण भइरहेको छ। त्यसैले मैले भने यी कुराहरूसँग पनि हामी तर पनि तथापि हामी डगमगाएका छैनौँ। हामी हिन्दू आफ्नो ठाउँमा अडिग छौँ। नेपाललाई यी यिनीहरूले झन् चलाइदिएर हामीलाई कता ऊर्जा दिइरहेका छन्। नेपाल पुनः हिन्दू राष्ट्र बनाउँछौँ, यो हाम्रो अठोट हो। यिनीहरूले यस्तै किसिमका गतिविधि गर्यो भने हामीलाई सजिलो हुन्छ। भोलि जरैदेखि उखाल्न पनि त काम लाग्छ नि। त्यसरी हल्लिएको जरो जस्तो एउटा भनाइ छ, दाँतमा हामीले गएर ख्वाट्टै निकाल्यो भने आधी भाँचिन्छ के। त्यसैले हल्लिरहेछ, जरै सुद्धा निकाल्न सजिलो होला भन्ने मलाई लाग्छ।
के गर्नुभएको छ संरक्षणको लागि चाहिँ? जस्तो अहिले आक्रमण भयो, सरकारबाटै भयो, खानेपानी मन्त्रीबाटै त्यो खालको चाहिँ भयो भनेर तपाईँले भन्दै गर्दाखेरि अब संरक्षण गर्नको लागि चाहिँ के गर्नुभएको छ, के गर्नुपर्छ?
होइन, यतिखेर हामी संरक्षण भनेको चाहिँ के भने हामी सङ्घ संस्था ऐन 2034 को अधीनमा रहेर गठन भएको संस्था हौँ। तथापि अब हामी के भनिरहेछौँ भने हाम्रो मङ्सिरदेखि एउटा राम्रो रणनीतिका साथ तयारी गर्दैछौँ। यो कुरा राज्य सरकारलाई राम्रोसँग अवगत होला। हामी त्यो तयारी गरिरहेका छौँ। राज्यसँग मागेर पाइन्न के, सिधा आएन भने बाङ्गो त बन्नु पर्दो रहेछ नि। आज नत्र तपाईँ नेपाल अधिराज्यको संविधान हिजोको संविधानलाई मानेर स्वीकारेको भए 17,000 नियत नेपाली जनताको हत्या हुने थिएन। त्यसैले परिवर्तन पनि असम्भव थियो होला। त्यसैले यो संविधानलाई हामीले हिजै भनेका छौँ, आलोचनात्मक समर्थन छ। के मानेमा भन्दा चोर बाटोबाट मध्यरातमा आएको हिन्दू राष्ट्र बिनाको यो धर्मनिरपेक्ष तथाकथित ढङ्गबाट आएको यो संविधान हामीले हिजो स्वीकारेका थिएनौँ, आज पनि यसलाई मानेका छैनौँ। तर हामीलाई मात्र बाध्यकारी छैन, यदि यो संविधानका अरू धारा पनि हामीलाई बाध्यकारी छैन। त्यो परिस्थिति बन्न नपरोस् भनिरहेका छौँ। हामी मङ्सिरबाट सडकबाट सिरोपानो गर्छौँ। यो तपाईँहरूलाई हाम्रो चाहिँ अहिले नै अग्रिम रूपमा यहाँलाई अवगत गराउन खोजेका हौँ।
हस्, समयको लागि धन्यवाद तपाईँलाई।
ठिक छ, मौका र समय दिनुभयो र विश्वको जुनसुकै कुना काप्चाबाट हेर्नुहुने नेपाली दाजुभाइहरू, नेपाललाई माया गर्नुहुने अरू सम्पूर्ण मित्रहरूमा पनि मेरो आह्वान छ, तपाईँहरूले नेपालमा पीडितका नाममा पठाउनुहुने सहयोग, तपाईँले कसैलाई दिन भनेर पठाउनु भएको सहयोग भरियारा गोठाला र हुलाकी खोज्ने होइन। तपाईँ आफ्ना परिवारका सदस्य वा जिम्मेवार ढङ्गबाट राज्यका अरू निकायहरूसँग समन्वय गर्नुहोस्। नेपालमा 3 तहको सरकार बनेको यो अवस्थामा समन्वय गर्न सकिन्छ, यो कुरालाई पनि ध्यान दिनुहोला। यदि गोठालाकै पक्षबाट तपाईँहरू जानुभयो भने यो आज हिजोको खुला मञ्चका जस्ता घटनाहरू त यावत धेरैवटा घट्न सक्छन्। तपाईँहरू कृपया तपाईँले घाँस कटाएर त्यो प्रचण्ड गर्मीको घाममा बसेर विदेशमा बसेर पनि तपाईँहरूले नेपाल र नेपालीको हितको लागि जुन रकम पठाउँदै हुनुहुन्छ, तपाईँले सोचेर पठाइदिनुहोस्, सही सदुपयोग हुन सकोस्। भगवान श्री पशुपतिनाथले जसले हुलाकी गर्दै हुनुहुन्छ उहाँलाई पनि सद्बुद्धि आओस्, तपाईँ हामीलाई पनि सद्बुद्धि आओस् र पठाउने उनलाई धनधान्य देवीले तपाईँहरूलाई कल्याण गरून्, तपाईँहरूलाई पनि भगवान पशुपतिनाथले तपाईँहरूलाई पनि सद्बुद्धि दिउन् भन्ने कामनाका साथ मलाई समय दिनुभयो, यसको लागि धन्यवाद।